खुमाई डाँडाको यात्रा सुरु हुँदैछ पोखराबाट ठिक 5 बजे।
बिहानको समय चिसो छ, बाहिरको वातावरण अनि अन्धकारले सन्नाटा छाएको छ। हाम्रो यात्रा चलिरहेको छ। पोखराको बिरौटाबाट सुरु भएको हाम्रो यात्रा अहिले पोखरा बागलुङ हाइवे हुँदै ह्याङ्जाको मिलनचोकमा आएका छौँ।
खुमाई डाँडाको। साथीहरू पनि आउनुभयो। कस्तो हुँदैछ यात्रा? अब यहाँ जम्मा भएर हामी फेरि अब लाग्नेछौँ घाचोकतर्फ।
पोखरा बागलुङ राजमार्गलाई हामीले ह्याङ्जाको मिलनचोकबाट नै छोडी हामी लाचोक घाचोकतर्फको मर्दी खोलाको पक्की पुल तरेर हामी अहिले माछापुच्छ्रे गाउँपालिकातर्फ हामीले यात्रालाई अगाडि बढाएका छौँ।
बाटोतर्फ हामी लागेका छौँ।
बिस्तारै बिस्तारै रातको अन्धकारलाई चिर्दै बिहानीको सुनौली घामले चुम्न सुरु गरिसकेको छ। हामीले बिस्तारै बिस्तारै लाचोक घाचोकबाट हिमालका सुन्दर दृश्यहरू पनि देख्न लागिरहेका छौँ।
उता हेर्नु।
Hello, this is
Yahoo, यात्रा खुमाईको।
Hey guys.
पोखराबाट हिँडेको करिब 1 घन्टामा हामी यो घाचोकको चेकपोस्टमा आइपुग्यौँ। यो चेकपोस्टमा हामीले नाम रजिस्ट्रेसन गरी रेकर्ड राख्नुपर्ने रहेछ र यहाँ राखिएको रजिस्ट्रेसनको बिल उहाँ खुमैमा पुगेपछि उहाँको चेकपोस्टमा पनि देखाउनु पर्ने रहेछ, जसले गर्दा कति पर्यटक आए भन्ने जानकारी हुने रहेछ।
खुमाई डाँडा चेक पोइन्ट, यहाँ सबै नामहरूलाई रजिस्ट्रेसन गर्नुपर्दो रहेछ। कतिजना को को जाँदैछन् भन्ने पुरा डाटा यो गाउँपालिकाले बुझाउनु पर्ने भएको हुनाले यहाँ चाहिँ नाम दर्ता गरेर जानुपर्ने रहेछ र केही फी पनि लाग्दो रहेछ। यहाँबाटै हिमालका सुन्दर दृश्यहरू पनि यसरी देख्न सकिन्छ नजिक। हामी यसैको नजिक नजिक पुगिन्छ। अब लाचोकबाट यस्तो दृश्य देखिन्छ भने खुमाईबाट कस्तो हामी त निकै हतार छौँ यो सुन्दर दृश्य नजिकबाट हेर्न हामी निकै आतुर भइरहेका छौँ।
हाम्रो टोलीका सदस्यहरूको नामहरू सम्पूर्ण विवरणहरू
Entertaining.
दर्ता
यहाँ रजिस्ट्रेसन गराइसकेपछि हामी अब बिस्तारै निस्किँदैछौँ बाहिर र हामीले हाम्रो यात्रा अगाडि बढाउनेछौँ।
नाम दर्ता गरियो सर?
हाम्रो स्कुटरको यात्रा अब केही बेरको हुनेछ।
ल हामीले यहाँ नाम दर्ता गरेर हामी अब फेरि हाम्रो उकालो यात्रा अब सुरु गर्दैछौँ। सुन्दर दृश्य नि एकखेर हेरिहालौँ।
पक्की बाटोको समाप्तिसँगै उकालो, कच्ची र धुलाम्य बाटोले स्कुटर यात्रालाई केही असहज बनाएको छ।
यहाँ चाहिँ अलि अप्ठ्यारै रहेछ है। नमस्ते सबैजनामा। हामीले खुमाई डाँडाको यात्रा हामी 5जना साथीहरू मिलेर पोखराबाट करिब 5:30 बजे सुरु गरेर हामी यहाँ 7 बजेतिर यो खरिपाखा भन्ने गाउँमा आएका छौँ। हामी जाँदैछौँ यो खुमाई डाँडा। यात्रा स्कुटरको यात्रा यहीँसम्म हुन्छ। अहिले हामी स्कुटर यहीँ राखेर हामी अब ट्रेकिङ पैदल यात्रा गरेर जाँदैछौँ। यात्रामा हुने रमाइला दृश्यहरू, बाटामा देखिने सुन्दर दृश्यहरू, आइपर्ने समस्याहरू लगायतका विविध रमाइला क्षणहरू हजुरहरूले यो भिडियोमा पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो सुवेदी हरिश क्रिएसन युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। यी सुन्दर दृश्यहरू हेर्नुहोला अन्तिमसम्म।
OSR Digital, entertaining the
यो स्कुटरको स्टप यहीँसम्म रहेछ सर।
हजुर, यो यहीँसम्म सहरीपाखा।
यो सहरीपाखा भन्ने गाउँमा।
अब हाम्रो यहाँबाट ट्रेकिङ सुरु। टर्च चलाएर। मेरो हेलमेट अट्ला कि नअट्ला?
अब हामीले यहीँ पार्किङ गरेर जाँदैछौँ स्कुटर। भोलि बिहान, भोलि कति बजे आइन्छ सो समयसम्म।
यो चाहिँ खरीपाखाको एउटा सुन्दर घर हो। यहाँ होमस्टेको पनि राम्रो व्यवस्था छ। हामीहरू पोखराबाट बेलुका यहाँ आएर बसेर बिहान खुमै डाँडाको यात्रा पनि गर्न सकिन्छ।
ल, अब हामी खुमाईको यात्रामा निक्लिँदैछौँ। हेरौँ गन्तव्य कतिखेर पुगिन्छ। हेलो हरि सर, फेरि पनि हामी भ्लगमा आएका छौँ।
हामी चाहिँ जाने चाहिँ त्यो डाँडा हो सर भन्नु,
खुमाई डाँडा।
हेर्दा नजिकै छ तर
यो माछापुच्छ्रे।
यताबाट यसरी जानुपर्ने रहेछ।
हाम्रो आजको यात्रा यो डाँडासम्म, यो डाँडा।
यात्रा खुमाईको हाम्रो।
अहिले बिहानको 8 बजेको छ। यो अन्नपूर्ण हिमाल भयो, पछाडिको माछापुच्छ्रे भएको, माछापुच्छ्रेको काख यो।
यो चाहिँ एनटिसीको टावर हो। यताको डाँडा काँडा गाउँ बस्तीहरू यही टावरबाट।
उकालो बाटोको यात्राले गर्दाखेरि हामीलाई केही क्षणमा नै कपडा चेन्ज गर्नुपर्ने अवस्था सिर्जना भयो।
कस्तो भइरहेको छ?
सुजित सर, अहिले पोखरादेखि यहाँसम्मको यात्रा कस्तो भइरहेको छ?
एकदम राम्रो। अहिले अलिकति सुरुमा स्टार्टिङमा हल्का उकालो रहेछ, त्यसपछि चाहिँ तर्पाई तर्पाई भनेको छ।
हजुर।
रमाइलै भएको छ सर, हेरौँ है। अब अस्ति हाम्रो अस्ट्रेलियन क्याम्प पछिको यो ट्रेक हो। अब हाम्रो भ्युजहरूलाई अझै पनि राम्रो राम्रो भ्लगहरू हामी ल्याउने कोसिस गर्छौँ होइन।
हजुर।
पछि खुमाई डाँडा पछिको पनि हाम्रो नेक्स्ट ट्रेक पनि हुनेछ। अब तपाईँहरूको माया सपोर्टले चाहिँ हामी अझै अझै सक्दो राम्रो गर्ने प्रयास गर्दैछौँ। धन्यवाद।
हामीले मिठो म्युजिकको साथमा सुन्दर दृश्यहरू हेर्दै हामीले हाम्रो यात्रालाई अगाडि बढाइरहेकै छौँ।
हाम्रो सुजित सर अलि बिरामी हुँदाहुँदै पनि साथीभाइहरूको अनुरोधमा यस्तो कठिन यात्रा गरिरहनु भएको छ। ठिक छ नि सर?
ठिकै छ, ठिकै छ।
स्वास्थ्य राम्रै छ?
म हस् सर, हस्।
केही समस्या पऱ्यो भन्नु है। निरन्तरता दिइरहेका छौँ। बाटो निकै उकालो रहेछ, उकालोको त एकदमै पराकाष्ठै, थोरै हिँडेपछि पनि थकाइ लाग्ने एकदम उकालो बाटो, तर हिँड्न चाहिँ रमाइलो छ।
सफा राख्नु पनि हो सुरुवात गर्ने।
यहाँ अब हामी यतापट्टि गइन्छ।
हाम्रो छोरो आएको छैन, मिसन सुवेदी, अब सँगसँगै जाउँ।
अब यो कोट डाँडा जाने भने यतापट्टि जानुपर्ने रहेछ। हामी चाहिँ जाँदैछौँ।
हाम्रो हिरो आयो उताबाट मिसन।
खुमै गाह्रो भयो क्या? आउनु त हिउँमा।
हिउँ परेको छ अलिअलि, यो पुरै यहाँ हिउँको थोपा थोपा परेको छ, तर अलि राम्रो ठाउँ परेको छैन।
यार हिउँ यार दामी यार, ल। ओ my God, माथि माथि होला यो, जस थोरै भने पनि यो
यो माथि होला हिउँ त, तर यहाँ चाहिँ हिउँ परेको अलिकति उ छ
अनुभव फिल भयो।
हजुर। यसो यहाँ सुतिनु नि, हिउँ परेको छ, पल्टिनु नि गर्नु
होइन, अलिक भित्र नि सर फेरि यो त्यस्तो कार्यक्रम अलि नगरौँ।
हिमाल हामीको नजिकै आइपुगेको छ। हिउँ पनि परिरहेको छ अलिअलि।
हामी तल त त्यहाँ नजिक, अहिले झन् टाढा हुँदै गयो त्यो त। हामी हेर त
ओए
होइन, तलबाट नजिक देखिएको थियो, यहाँ टाढा देखिँदैन। नभए हेर त ल, हो कि होइन?
भैँसी कसमै हो। ओ my God,
स्नो परेछ अलिअलि, थोरै थोरै परेछ। ए हिउँ चिसो छ है, हिउँ हो कि साँच्चै पानी जमेको कि हेर्नु नि, हिउँ परेछ कि।
हजुर त्यो
बाटोमा यस्ता घाँटीहरू पनि छन् जस घाम पानी र थकाइ लागेको बेलामा यहाँ आराम गर्न पनि सकिन्छ। अहिले हामीलाई टुबु डाँडाको सुन्दर दृश्यले स्वागत गरिरहेको छ। हामी अहिले टुबु डाँडा छौँ। यहाँबाट सुन्दर दृश्यहरू देखिन्छ हिमालका।
Tea and camping house नामको एउटा रेस्टुरेन्ट छ। यहाँ चिया कफी लगायत। गुराँस हो, यो गुराँस पनि सिजनमा आउने हो भने एकदम रमाइलो हुन्छ। चैत फागुन चैत वैशाखसम्ममा यो गुराँसको कोपिला यहाँ यसरी निस्केको छ। यो चैत वैशाखमा फुलेर पुरै रातै हुन्छ, एकदम सुन्दर। यहाँ गुराँसका रतम्य सुन्दर दृश्य अनि यता हिमालको सुन्दर दृश्य हेर्दाको रमाइलोको अनुभव छुट्टै हुन्छ। अब हामी टुबु डाँडाबाट पनि अगाडि बढ्दैछौँ, साथीहरू अघि गइसक्नुभयो।
आसी आएको आइ भयो कि न त म पहिला पनि गाडीमा आउँदैन हिँडेको।
हो, खरीपाखाबाट 1 घन्टाको यात्रामा हामी यो टुबु डाँडाभन्दा अलिकति माथि आइसक्यौँ।
बेल्ट निकाल्नु यो वाला। ल
अब यहाँ केही थकाइ लागे जस्तो अनुभव भयो। हामी यहाँ केही खानेकुराहरू खानेछौँ, त्यसपछि हामीले हाम्रो यो रमाइलो यात्रालाई जारी राख्नेछौँ।
ल सर, खाइदिनु खोज्ने त खोज्नु पऱ्यो। अब इनर्जी ड्रिङ्क्स खानलाई यहाँ थोरै
अनि के छ सुब्बा सर, हाम्रो अहिलेसम्मको यात्रा विवरण?
अहिलेसम्म एकदम राम्रो छ, आनन्द भइरहेको छ। बाटो पनि खासै गाह्रो होइन, एकदम ठिकै छ।
तातो पानीको त
तर अलि माथि चाहिँ अलिक ठाडो उकालो छ भन्ने सुन्ने हो,
हजुर,
केही छैन।
त्यो खासै छैन। अरू त सबै ठिक छ। अब ऊ यही माथि डाँडा हो, पारी डाँडा हो, अब हिँड्दा चाहिँ
म जस्तो बिरामी मान्छे त आएको छु, मलाई हेरेर मोटिभेट हुनुहोस् तपाईँहरू।
हो, उहाँको ढाड पनि दुखेको छ, अलिअलि ज्वरो जस्तो पनि आएको थियो, र पनि यस्तो कठिन यात्राको सामना गर्ने
मिठो गाडी गरिदियो हामी।
कोसिस गर्नुभएको छ। यहाँ हाम्रो अब अस्थायी खानेकुरा बन्दैछ, खाजा।
मम्मा हामी त 1 घन्टा भयो घाँस पनि 1 घन्टा हिँडेर उकालो आइसक्यो। यहाँ चिया कफी खान।
यहाँ कुनै होटल रेस्टुरेन्टको व्यवस्था छैन,
तर अलि माथि छ होइन त्यो हाम्रो अर्ग्यानिक
दर्शन व्यवस्था छैन, अलि माथि छ। तर हामी यहाँ जङ्गलको बिचमा आफ्नै हिसाबले एकदम अर्ग्यानिक खाजा बनाएर घरबाट ल्याएको खाजाहरू बनाउँदै खाँदैछौँ।
आफ्नै हिसाबले खान लागेको।
यात्रा अति नै रमाइलो भइरहेछ। कस्तो छ विधान बाबु?
कस्तो
एकदम ठिकसँग रमाइलो भएको छ, एक्सर्साइज भएछ।
हो, ल ल, रमाइलो छ है। हजुर, यहाँ यति 1 घन्टा आउँदैमा हाम्रो भित्रको कपडा पुरै चिसो भयो। यहाँ साथीहरूले चेन्ज गरिराख्नु भएको थियो।
कसैलाई टाउको दुखाइ साइनेक्स मसँग छ, ल न यो झर्ने भयो, यसलाई राख्नु पर्यो। यो
खुमाई डाँडाको ट्रेकमा विदेशी पर्यटकहरू त्यति हिँडेको देखिएन। नेपाली र केही इन्डियनहरू बाहेक यहाँ अन्य देशका पर्यटकहरू हिँडेको पाइँदैन। नयाँ खोलेको ट्रेक भएर पनि हुनसक्छ।
चस्मा विधान च्यातिएर टाढा तानेर यो अनि यो अचार अर्थ तिमीसँग क्या।
अब हाम्रो चिया कफी लगायत खाजा नास्ताको यो सेल्फ खाजा नास्ता अब सकियो। अब फोहोर मैला व्यवस्थापन गरेर अब हामी फेरि हाम्रो यात्रालाई निरन्तरता दिनेछौँ। ल, अब हामी हाम्रो कार्यक्रम यहाँको सकेर यहाँ गएको फोहोर पनि हामीले लिएर गएका छौँ।
ल अब हाम्रो यात्रा जारी छ होइन, फोहोर कसैले नफालौँ।
जहाँ डस्टबिन भेटिन्छ त्यहीँ त्यसलाई वातावरण सफा स्वच्छ राखौँ भन्ने उद्देश्यले यहाँ भएको फोहोरलाई पनि हामीले लिएर जान्छौँ।
वातावरणलाई स्वच्छ सफा राखौँ होइन।
प्रत्येक आधी आधी घन्टामा यहाँ डस्टबिनको व्यवस्था गरिएको रहेछ। अब हामीले कहाँ भेटिन्छ त्यहीँ त्यसको व्यवस्थापन गर्नेछौँ। त्यो जङ्गलमा जथाभावी फोहोर फाल्न मनाइ छ। रमाइलो यात्रा गरिरहनु भएको छ।
तल हामीले खाजाहरू खाँदाखेरि भएको फोहोर अहिले हामीले यहाँ डस्टबिन राखिएको ठाउँमा फोहोरको व्यवस्थापन गरियो। हामीले मात्रै होइन, जो कोहीले पनि यो सुन्दर प्राकृतिक वातावरणलाई सफा, सुन्दर र स्वच्छ राख्नको लागि योगदान गर्नुपर्छ। GMT Great Machhapuchhre Trail.
20 मिटर। अहिले हामी हिले खर्क आइपुग्यौँ। यहाँबाट हिमालको सुन्दर दृश्यहरू अति राम्रोसँग देख्न सकिन्छ। Welcome to हिले। अहिले हिले खर्कले हामीलाई स्वागत गरिरहेको छ। हिले खर्कको साथसाथै सुन्दर हिमालका दृश्यहरूले पनि हामीलाई स्वागत गरे जस्तो लागिरहेको छ। ओ क्या त, ओहो, नो इन्ट्री।
हिलेको जङ्गलमा भालुहरू पाइँदो रहेछ र जङ्गलमा एक्लै प्रवेश गर्न निषेध पनि गरिएको छ। यो भालुको एरिया।
यो चाहिँ हिले। हिले भन्ने यो एकदम सुन्दर ठाउँ, एउटा खर्क जस्तै रहेछ। यहाँ सुविधा सम्पन्न होटलहरू पनि रहेछ।
अहिले हामी ठिक हिले भन्ने स्थानबाट चिचिम्लेतर्फ जाँदैछौँ। यस बिचमा करिब 2 घन्टा लाग्ने जानकारी प्राप्त भयो। बाटो निकै अप्ठ्यारो, उकालो भएको जानकारी पनि प्राप्त भए अनुसार अब हामी चिचिम्लेको उकालोको यात्रा गर्दैछौँ। चिचिम्लेको उकालो निकै गाह्रो छ भन्ने कुरो त ठाडो उकालो र हिँडाइको दृश्यले नै थाहा हुन्छ। चिचिम्लेको उकालो चढ्न अझै 35 मिनट लाग्ने जानकारी यहाँ गराइएको छ। बाटो निकै ठाडो अप्ठ्यारो रहेछ।
सानो बहिनीहरू त आँखा मजासँग उफ्री उफ्री अनि ल भाइ, ल।
ल दाइ, राम्रो जानु।
ओके, हेर्नु त बाटो त निकै कठिन छ खुमाईको यात्रा। ओके, ल ल, धन्यवाद। हरेक आधी घन्टा 30 मिनटमा डस्टबिन छ। अब नेक्स्ट डस्टबिन अब 30 मिनटमा है। झन् झन् चक्कर।
कहिले आराम गर्दै त कहिले हिँड्दै अन्ततोगत्वा हामी चिचिम्ले आइपुग्यौँ। यात्रा निकै रमाइलो नै भयो। अब हामी यहाँ चिचिम्लेमा खाना खानेछौँ। खाना खाएपछि हामीले हाम्रो यात्रालाई फेरि अगाडि बढाउनेछौँ खुमाईतर्फ। चिचिम्लेमा खाना खाइसकेपछि हामी केही बेर पिङ खेल्यौँ र यहाँका सुन्दर दृश्यहरू, यहाँबाट देखिने सुन्दर दृश्यहरू पनि अवलोकन गऱ्यौँ। तत्पश्चात हामीले फेरि हाम्रो खुमाई यात्रालाई जारी राखेका छौँ।
चिचिम्लेबाट देखिने यो सुन्दर हिम श्रृङ्खला, ओ क्या सुन्दर छ हाम्रो। कति सुन्दर छ होइन सर?
एकदम आनन्द। हेर्नु त, यस्तो कहाँ देख्न पाइन्छ हामी पोखराबाट? उयो हिमाल मात्रै चुच्चो देखिन्छ।
क्या स्वर्ग छ नि।
हामीले यो खुमाई कोर्चाङ ट्रेकिङ यात्राको यो सुन्दर भिडियो प्रस्तुत गर्ने क्रममा भिडियो निकै लामो हुने भएको हुँदा यो ट्रेकिङ यात्रालाई हामीले 3 भागमा विभाजित गरी प्रस्तुत गरेका छौँ। आजको यो भाग 1मा पोखरादेखि चिचिम्लेसम्मका सुन्दर दृश्यहरू प्रस्तुत गऱ्यौँ र आगामी भाग 2 र 3मा खुमाई र कोर्चाङसम्मका सुन्दर, अति नै सुन्दर दृश्यहरू सहितका भिडियो हामीले प्रस्तुत गर्नेछौँ। प्रतीक्षा गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनलाई पनि सब्सक्राइब गरिदिनु विनम्र अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सबैलाई।
बबाल रमाइलो भइरहेको दाइ।
हजुर।
दाइको च्यानल चाहिँ सबैले लाइक सब्सक्राइब सेयर है।
मेरो च्यानलको नाम सुवेदी हरिश क्रिएसन है।
ल दाइको सुवेदी हरि क्रिएसनलाई सबले लाइक सब्सक्राइब गरिदिनु होला है।
कस्तो भइरहेछ भाइ यात्रा?
एकदम यात्रा रमाइलो छ एकदम।
बवाल दाइ, बवाल बवाल छ है। ल
बाटो चाहिँ मै अगाडि हिँडेको, हामी दुइटा, यिनीहरू दुइटा हिँड्नै नसक्ने।
होइन, सबैभन्दा अगाडि भएर दुईटा अन्डा पारे कि।
दुईटा अन्डा पाइसक्यो।
यहीँ छ दुईटा अन्डा, यहीँ छ दुईटा अन्डा खान्छौ।
तिमीहरूलाई नै हो आफूहरूले पारेको।
यस्तै रमाइलो दृश्य र रमाइलो क्षणका साथ आजको लागि भिडियो समाप्त गर्दछु। धन्यवाद।